नमस्कार दर्शकवृन्द, म लालबहादुर कटुवाल। अहिले हामी ओखलढुंगा सदरमुकाममा करिब 5 करोड 29 लाख रुपियाँ लागतमा निर्माणाधीन झोलुङ्गे पुल परिषदमा उपस्थित छौँ। हिजो हामीले स्रष्टा पार्कतर्फ रहेको संरचना सम्बन्धी एउटा भिडियो सार्वजनिक गरेका थियौँ। त्यस भिडियोपछि धेरै दर्शकले आफ्नो प्रतिक्रिया दिनुभयो। केहीले मिडियाले भ्रम फैलाएको भन्ने टिप्पणी पनि गर्नुभयो। तर हामी एउटा कुरा स्पष्ट पार्न चाहन्छौँ, हामीले भ्रम सिर्जना गरेको होइनौँ, बरु तथ्यलाई भिडियो मार्फत देखाउने प्रयास गरेका हौँ। हिजो सार्वजनिक भएको समाचारमा ओखलढुंगा खबरले स्रष्टा पार्कतर्फको सिँढी चर्किएको तस्बिर सार्वजनिक गरेको थियो। उक्त संरचना चर्किएको विषय सत्य थियो, सिँढी चर्किएको नै थियो, त्यो सत्य हो। हामीले पनि त्यही स्थानमा पुगेर वास्तविक अवस्था भिडियो मार्फत देखाएका थियौँ, त्यो पनि सत्य हो। तर धेरै दर्शकले निर्माणाधीन झोलुङ्गे पुलको मुख्य सिँढी नै चर्किएको भन्ने बुझ्नुभयो। वास्तविकता भने त्यो होइन। चर्किएको संरचना कहाँ पर्छ भन्ने तथ्य मात्र हामीले भिडियो मार्फत देखाएका थियौँ। कमेन्टमा धेरैले त्यो त पारिपट्टिको भाग हो भनेर उल्लेख गर्नुभएको थियो। त्यसैले आज हामी पुलको हुलाक डाँडातर्फको प्रवेशद्वारमा आइपुगेका छौँ। आजको भिडियोमा हुलाक डाँडातर्फको वास्तविक अवस्था पनि देखाउनेछौँ। यति मात्र होइन, निर्माण कम्पनीका प्रतिनिधिसँग पनि जवाफ लिने प्रयास गर्नेछौँ। आखिर किन केही वालहरू चर्किरहेका छन्? ती संरचना सस्पेन्सन ब्रिज डिभिजन कार्यालयको योजना अन्तर्गत बनेका हुन् वा निर्माण कम्पनीले काम सहज बनाउन अस्थायी रूपमा निर्माण गरेका संरचनाहरू हुन्? यी सबै प्रश्नको जवाब खोज्ने प्रयास आजको भिडियोमा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र वास्तविकता आफै मूल्याङ्कन गर्नुहोस् र प्रतिक्रिया दिनुहोला। सर नमस्कार। हजुर
हजुर नमस्कार। हजुर नमस्ते।
सर, हजुर यो निर्माण कम्पनीको चाहिँ प्रतिनिधि हुनुहुन्छ होइन सर?
हजुर प्रतिनिधि हो म।
जस्तो हिजो हामीले पारिपट्टिको भिडियो बनाएको थियौँ, जुन स्रष्टा पार्कको त्यो एउटा सानो खुर्किलो चाहिँ चर्किएको थियो, त्यो तपाईँहरूले भत्काइसक्नुभयो होइन?
हजुर
र आज चाहिँ हामी यो हुलाक डाँडातर्फ आएका छौँ। अब यहाँ पनि धेरैवटा ठाउँ चर्किएको देखियो है। अब त्यसले गर्दाखेरि यसको जस्तो अहिले हामीले यहाँ ब्याकग्राउन्डमा पनि देखिरहेका छौँ, जुन यो चर्केको छ, यहाँनिर चाहिँ जोइन रहेछ होइन सर?
छ।
यो के भइरहेछ यसबारे अलिकति भनिदिनु त।
यो भनेको हामीले वास्तवमा चाहिँ अफिसले दिएको वाल भनेको योदेखि यहाँसम्म मात्रै हो अथोरिटी पाएको होइन। अनि अथोरिटी बेगरको चाहिँ यो वाललाई जोगाउनको लागि हामीले चाहिँ यो लगाइदिएको हो होइन। यो हाम्रो तर्फबाट लगाइदिएको हो। यसमा चाहिँ यो कम्पनीको चाहिँ निर्माण कम्पनीको आफ्नो व्यक्तिगत रूपमा चाहिँ लगाइदिएको हो। यो कुनै चाहिँ यो राष्ट्रको सम्पत्ति भन्ने छ नि जो, त्यो चाहिँ होइन।
हजुर,
मेरो हाम्रो व्यक्तिगत हाम्रो कम्पनीको चाहिँ लगानीमा हाम्रा लागि होइन त्यो व्यापारका कुराहरू मैले हिजो पनि भनेको थिएँ, यो हामीले बनाइदिएको हो। यो चाहिँ फिलिङ माटोमा थियो र यो धस्यो। अब यसलाई पनि पारी जस्तै यसलाई पनि भोलिसम्म हटाइदिउँला।
जस्तो यहाँ जोइन्ट चाहिँ किन राख्नुभएको थियो?
अनि यो त ब्रेकर 10 मिटरदेखि माथि लामो चाहिँ नम्स अनुसार लगाउनु मिल्दैन। यो 10 मिटर पुग्छ, यहाँबाट चाहिँ 11 मिटर सुरु हुन्छ।
हजुर,
यसले अलग नै सेक्सन हो, यो अलग सेक्सन हो, यो अलग छ, यो अलग नै सेक्सन हो यो।
जस्तो अलिकति यो ओखलढुङ्गावासीहरूलाई चाहिँ अलिकति भ्रम सिर्जना भएको छ होइन? जस्तो यो पुलको बारेमा चाहिँ धेरैलाई भ्रम पनि छ होइन, यस्तो डाँडामा पुल बनायो भन्ने पनि छ। त्यसले गर्दाखेरि यो चर्केको देख्दाखेरि अलिकति मान्छेमा भ्रम सिर्जना भयो। जस्तो हिजो पनि हामीले पारिपट्टि त्यो एउटा खुर्किलाको भिडियो बनायौँ र आज यतापट्टि आएको छौँ। जस्तो हिजो पनि तपाईँले के भन्नुभयो भने उतापट्टिको जस्तो यो चाहिँ कम्पनीको भित्र पर्दैन, निर्माण कम्पनीको पर्दैन, यो सहजताको लागि बनाइदिएको भन्नुभयो होइन?
उता सहजताको लागि थियो।
पारिपट्टिको कुरा हिजोको। जस्तो आजको कुरा गर्दाखेरि जतापट्टि यो चर्किएको छ होइन, अलिकति ढल्किएको भाग छ। अब यो पनि तपाईँहरूले चाहिँ के भन्नुभयो, यो चाहिँ निर्माण कम्पनीको लगानीमा होइन, यो चाहिँ हामी आफ्नै लगानीमा हो भन्नुभयो। जस्तो कसरी विश्वास गर्ने सर? जस्तो जहाँ जहाँ चाहिँ चर्किन्छ, जहाँ चाहिँ भत्किन्छ होइन सर, त्यो चाहिँ निर्माण कम्पनीको होइन, यो चाहिँ हामीले बनाएको हो भन्नुभयो नि।
विश्वास गर्नको लागि
त्यसले गर्दा विश्वास त कसरी हुने त्यति भनिदिनु त मलाई।
मेरो सस्पेन्सन ब्रिज डिभिजन ढुक्क छ।
हजुर
मैले के के बनाइदिएको छु, के के अथोरिटी दिएको छु यो निर्माण कम्पनीलाई भन्ने सस्पेन्सन ब्रिज डिभिजन ढुक्क छ। म निर्माण व्यवसायको प्रतिनिधि भएकोले म पनि ढुक्क छु। एउटा कुरो रह्यो जुन मैले बनाउनु पर्ने थियो नि, क्वालिटीयुक्त जो हुनुपर्थ्यो त्यो एकदम चुस्त दुरुस्त छ, हामी ढुक्क छौँ।
हजुर,
यो जुन अब थपका कुराहरू छन्, जस्तै यो वाल यतातिर देखाउनुहोस्, यो वाल पनि होइन, म तपाईँलाई पनि भने यो लगभग चाहिँ यतातिर यो 17-18 मिटर लम्बाइमा यो पनि होइन।
यो के
निर्माण कम्पनीले चाहिँ हामीलाई सहजका लागि बनाइएको त्यो वाल पनि देखाउनुहोस् होइन। यो तलको जुन यो देखिन्छ नि, यो चाहिँ उसको हो होइन, सस्पेन्सन ब्रिज डिभिजनको, त्योभन्दा माथिको पनि होइन।
हजुर
त्योभन्दा माथिको पनि जाने अझ फेरि त्यो पनि भत्किएला, फेरि त्यो पनि निर्माण कम्पनीकै हो फेरि। अब त्यसो भने तपाईँ त ज्ञानी दानी भन्नुहुन्छ, अब दानी भयो पनि भएँ, अब ज्ञानी भए पनि भएँ, निर्माण कम्पनीले चाहिँ हाम्रा सहजका लागि त्यो हामीले बनाइदिएको हो, कुनै घुस पनि होइन, केही पनि होइन त्यो कुराहरू।
जस्तो यो वाल अहिले हामीले यो ब्याकग्राउन्डमा देखिरहेको वाल छ, जस्तो यति वाल त चाहिन्थ्यो होला नि त, जस्तो होइन यो पुलको लागि पनि सेफ्टीको लागि पनि चाहिने कुरा होला नि त यो त।
त्यो टिप्पणी गर्न सकेन र यसको चाहिँ यो क्वान्टिटीको लागि यहाँ के थियो भने सेक्सन चाहिएको थियो। अब सेक्सन त यसको डिजाइन अनुसार जानु पर्थ्यो। उसले त्यो एउटा नियम हुन्छ नि त, नियमको परिधिभित्र रहेर काम गर भन्दाखेरि यहाँ आवश्यक त्यस्तो परेन होइन, आवश्यकै देखेन उसले, त्यो वाल लाउनु पर्ने आवश्यक देखेन।
जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्छ यो वाल छ नि, जुन यो अहिले यो ब्याकग्राउन्डमा मैले देखाइरहेको छु यो वाल, अब यो बोरिङ साइडपट्टिको वाल, अब यो वाल पनि के यो निर्माण कम्पनीभित्रको होइन?
ओ यो टोटल होइन, निर्माण कम्पनीको व्यक्तिगत हो कि निर्माण कम्पनीको सस्पेन्सन ब्रिज डिभिजनको अथोरिटीभित्र पर्दैन।
ए सस्पेन्सन ब्रिजले चाहिँ यो होइन लाउनु भनेको थिएन।
हामीले बिल सिल केही पनि पाउँदैनौँ। दिएन, क्वान्टिटी दिएन, थिएन, त्यो वाल मात्रै थियो लगाउने भन्नेको। यो 3.5 मिटर हाइटमा छ, यो तलको 3.5 मिटर हाइटले मात्र हामी भुक्तानी पाउँछौँ, अनि यो कुनै पनि पाउँदैनौँ हामी।
हजुर,
त्यही हो।
अनि यसमा त लगानी धेरै लाग्यो होला नि त।
लगानी त काम गर्दाखेरि लाग्छ नि त, हजुर, केही एग्रिमेन्टका कुराहरू हुन्छन्, केही सहमतिका कुराहरू चाहिँ हुन्छन् होइन।
कसरी निर्माण कम्पनीले चाहिँ कसरी गर्न सकेको हुन्छ जस्तो यति वालहरूलाई सुरुमा त?
होइन, हामीले सुरुमै गर्दाखेरि नै हामीले गर्ने भन्ने थियो, के के गर्ने भन्ने कुरा थियो। उसले चाहिँ दिएन सेक्सन, उसलाई चाहिँ एउटा फर्मालिटी चाहिएको थियो, फर्मालिटी चाहिँ हामी वाल भएन होइन, यसको सेक्सन फरक छ होइन, यसको हाइट फरक छ।
हजुर हजुर
उसले के अरे सस्पेन्सन ब्रिजले त्यो सेक्सनमा हामी गर्न सक्दैनौँ भनेर भन्यौँ होइन।
हजुर,
अनि हामीले चाहिँ ल ठिक छ नि त भन्ने कुराहरू गरेर हामीले बिना सेक्सनकै यो वाल बनाइदिएका हौँ।
पछाडि बोरिङको वाल छ होइन,
हजुर, संस्था छ पछाडि।
त्यो ग्राउन्डको वाल छ, त्यो वालले के नधान्ने थियो र तपाईँहरूले यो लाउनु भएको सपोर्टको लागि?
त्यो वाल सम्बन्ध हाम्रो कुरो चाहिँ भएन होइन। हामीले हाम्रा कारणले गर्दाखेरि स्कुलको चाहिँ एउटा क्षति भएको थियो, यो बनाइदिन्छु भनेर सुरुमै हामी यो चिज बनाइदिन्छु भन्ने थियो।
ए
त्यस अनुसार उसले कम्पनीले नदिने भयो, के अरे सस्पेन्सन ब्रिज डिभिजनले नदिने भयो, हामीले बनाउनुपर्छ भन्ने बाचापत्र थियो त बाचापत्र अनुसार हामीले बनाइदिएको हो। यो कुनै घुस पनि होइन, कुनै ऊ पनि होइन, कुनै धम्कीले गर्दाखेरि डर त्रासले पनि बनाएको होइन, स्वेच्छाले हामीले बनाइदिएको हो होइन।
जस्तो यहाँ सर यहाँनिर अलिकति
उनले जे सम्झाउनुहुन्छ, जसरी चाहिँ बुझ्नुहुन्छ त्यसरी बुझिदिनु होला भन्ने हो। अनि मेरो चाहिँ निर्माण कम्पनीले जुन बनाएको चाहिँ यो भुक्तानी खानेहरूको इस्टिमेट अनुसारको म एकदम ढुक्क छु, म यहाँ छु, कसैले के प्रश्न सोध्नु छ भने म ओखलढुंगामा छु, आउनुहोस्, स्वागत छ। म 24 घन्टा तपाईँ अर्कै चाहिँ उसमा माझमा छु, आउनुहोस्, सोध्नुहोस्, प्रत्युत्तर दिउँला।
जस्तो अलिकति कन्फ्युज भएँ क्या म।
त्यही हो कुरो।
जस्तो तपाईँले यो वाल छ म देखाइरहेको छु, यो चर्केको वाल जुन यो जोइन छ यहाँबाट ऊ भयो नि, तपाईँले भन्नुभयो योभन्दा यतापट्टि यो चर्केको भन्दा यतापट्टि चाहिँ यो चाहिँ होइन हामी आफैले बनाइदिएको हो सहजताको लागि भन्नुभयो
यो मात्र नभइकन यो टोटलै भन्दैछु म त, यो टोटलै सहजताको लागि बनाइदिएको होइन।
होइन? अहिले सरले भन्नुभयो अघि यतापट्टिको भन्दै हुनुहुन्थ्यो खास अलिक।
टोटल वास्तवमा चाहिँ यो टोटल नै हो होइन।
हजुर
यो टोटल जति छ नि मैले 17-18 मिटर भन्ने हिजो नै भनेको थिएँ, अहिले पनि त्यो भन्दैछु होइन।
हजुर,
यसमध्येको जो 4 मिटर 4.5 कति मिटर छ यो चाहिँ तल धसिएको छ, यो बिहान यसलाई हटाउनु पर्ने हो। पछि सहजकरण भइसक्यो, अहिले बर्सातको भइसकेपछि एक वर्षमा हाम्रै नै हुन्छ र त्यसपछि आएर पनि यसलाई आवश्यक पऱ्यो भने बनाउला, केही छैन, त्यो पनि बनाउँछौँ हामी। त्यो कुरो
अब यो अझ पुनर्निर्माण गर्नुहुन्छ यसलाई?
बनाउनु पर्छ, हजुर बनाउनु पर्ला। अब समय भएर त्यस्तै पऱ्यो, बर्सात कट्यो भने बनाउनु पर्ला, फेरि बस्ने वर्ष म बनाइहालेँ तुरुन्तै होइन।
जस्तो गरी यसरी हजुरले भनिरहँदाखेरि अब यसको क्वालिटीको पनि कुरा आयो होला नि त होइन, यति छिटै यस्तो हुन्छ भनिसकेपछि फेरि बनाउँछु भन्नुभयो, यसले गर्दाखेरि त होइन।
यो फिलिङ माटोमा छ होइन, यो भनेको अलग सेक्सन हो क्या, यो भनेको अलग्गै छुट्टै वाल छुट्टै जोडिएको छ, यहाँ देखिन्छ, स्पष्ट रूपमा देखिन्छ होइन।
हजुर हो,
यो ब्रेकर यहाँ छ, यो भनेको 10 मिटर एरियामा हो, यो भनेको 5 मिटर एरियामा छ, यो फेरि लगाएको हो। अनि तत्काल आवश्यक पऱ्यो भने तत्काल उठाइयो। अनि यो क्वालिटी छैन भन्ने कुराहरू गर्ने कहीँ यहाँ चर्केको हुनुपर्ने हो नि त, कहाँ के चर्केको छैन, जत्रो वाल छ त्यत्रै सेक्सन नै तल धसिएको हो। त्यही हो कुरो।
यसको तल चाहिँ धसिएको हो, यो तल बसेको भएर चाहिँ यो जोइन्ट छुट्टै।
तल बसेको यो वाल तल चाहिँ यो स्कुलको सबै पानीहरू भित्र पसेको छ, पछाडि यहाँ बाटो पनि छ होइन, भित्र पसेर अनि तलको माटो बगाइसकेपछि यो प्रेस परेर अनि फिलिङ माटोमा भएको हुनाले गएको हो।
हजुर,
त्यही हो कुरो। अब उहाँले अब बन्नु त अहिले पनि लगाउने भन्ने सोच थियो र अन्त फेरि बस्छ कि भनेर बर्सात कटेपछि हेरौँ।
ए जस्तो यो लगायतकन यो पुलको मुनि होइन त्यहाँनिर फुटेको देखियो, त्यो चाहिँ के त्यसको कारण के हो?
त्यो हो कुरो। त्यो फिलिङ माटो हो, त्यो फिलिङ माटो त केही पनि फरक पर्दैन,
हजुर, त्यसले पुललाई गर्दैन,
गर्दैन। यो त डिजाइन अनुसार बनेको हो। यहाँ चाहिँ हाम्रो सस्पेन्सन ब्रिज डिभिजनको चाहिँ डिजाइनहरू सबै कुराहरू आएर यहाँको भूगोलहरू चाहिँ यहाँको चाहिँ ल्यापटेस्टहरू भएर मात्रै बनेको हो, त्यस्तो हुँदैन। त्यो फिलिङ माटोहरू लच्किएको हो, त्यति अरू केही फरक पर्दैन, केही पनि हो।
त्यो माटो यहाँबाट निकालेको माटो त्यहाँ थुपारेको थियो,
तपाईँ नडराउनुहोस्। थुपारिएको थियो, त्यही माटो चाहिँ अलिक बसेको हो, त्यही हो कुरो।
बसेको हो, बस्दाखेरि त्यो चर्कियो हो, त्यसरी नै बुझ्ने कि हामीले कसरी?
चर्किएको हो बसेर त्यसरी नै बुझ्ने, त्यसरी नै बुझ्ने हो। सस्पेन्सन ब्रिज डिभिजनले जाने हो, यहाँ जाने विशेषज्ञ आएर चाहिँ यहाँको ल्यापटेस्ट सबै कुराहरू भएर मात्रै यो बनिएको हो। यो बस्छ, बनिरहन्छ, त्यही हो, केही पनि हुँदैन।
जस्तो त यहाँको इन्जिनियरहरू हुनुहुन्छ नि, जस्तो उही सस्पेन्सन ब्रिजबाट मात्रै आउनुहुन्छ अथवा हाम्रो यो स्थानीय पनि हुनुहुन्छ?
अनि स्थानीय पनि तपाईँको चाहिँ यो नगरपालिकाको इन्जिनियर साहब हाम्रो राजेन्द्र सर हुनुहुन्छ, एउटा राजेन्द्र श्रेष्ठ सर हुनुहुन्छ, वडाध्यक्ष उमङ्ग श्रेष्ठ, मेरो एकदम भनौँ न सहयोगी मित्र, उहाँले गर्दाखेरि यो झोलुङ्गे पुल भएको हो।
हजुर।
अनि एउटा ज्ञानबहादुर मास्की, यी दुईजनाले गर्दाखेरि यो पुल हुन पुगेको हो। यो कुरा प्रश्न छ, कसैलाई रिस डाहा छैन होइन, कुरो त्यो छ।
हजुर।
फेरि
हस्, जस्तो यो पुलको बारेमा अलिकति नेगेटिभ धेरै आइरहेको छ, कारण के होला, तपाईँलाई के जस्तो लाग्छ?
भन्नेहरूलाई भन्नु दिनुहोस् होइन, म यहाँ बसिरहेको छु, आउनुहोस् होइन, म गङ्गा विजयमा बस्छु, त्यहाँ गएर सोद्धा पनि हुन्छ। म यहाँ हुन्छु निर्माणाधीन अवस्थामा, जति बेला आए पनि म चाहिँ प्रस्तुत दिन तयार छु। डराएको छैन, म हल्लिएको छैन, मेरो संरचना एकदम सुस्त दुरुस्त छ। कुरो त्यही हो।
जस्तो कसैले चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ नि कुनै भिडियो हेरेर अथवा फोटो हेरेर होइन, उहाँहरू चाहिँ प्रत्यक्ष होइन यो स्ट्रगल रूपमा चाहिँ यहाँ आएर होइन भिजिट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई डाउट लाग्यो भने होइन निर्माण कम्पनीको प्रतिनिधि हजुरसँग आएर उहाँले मजाले सोध्न
सोद्धा हुन्छ, म देखाइदिन्छु, सोद्धा हुन्छ। त्यो सबैको हात चाहिँ रोक्न सकिँदैन, मुख सुन्न सकिँदैन होइन। उनले जेसुकै गरेर म त्यो पनि हेर्दिनँ, त्यतातिर पनि जो छ म यहाँ छु होइन, आउनुहोस्, आइदिनुहोस् छिटो। म 25 गतेभित्र जान सक्छु, यो पुललाई चाहिँ 20-22 गते चाहिँ सिद्ध्याएर म हिँड्न सक्छु। तपाईँ सकभर 20 गतेतिर भित्र आइदिनुहोस्, नभए 25सम्म म यहाँ छु, 25 भित्र आइदिनुहोस्, उहाँहरूलाई स्वागत छ, म सबै कुराहरू भन्नेछु।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।